अन्ततः मेरो कोठाको भित्ता बोल्यो। तिमी हरेक बिहान आँखाभरि निन्द्रा होइन, अधुरा सपना बोकेर निस्किन्छौ। अनुहारमा मुस्कान टाँस्छौ, मनभित्रका आँधीहरूलाई ढोकाभित्रै थुनेर बाहिर जान्छौ। बाहिर संसारले तिमीलाई हाँसिरहेको देख्छ, रमाइलो गरिरहेको देख्छ, सबैलाई खुसी बनाउन खोजिरहेको देख्छ। तर म यो कोठाको भित्ता, मैले त तिमीलाई त्यो मुस्कानको पछाडिको थकानमा देखेको छु। तिमी फर्किएर आउँछौ, ढोकाको ताला खोल्ने बित्तिकै मलाई थाहा भइहाल्छ आज तिम्रो दिन कस्तो बित्यो। किनकि तिम्रा पाइला बोल्छन्, तिम्रो सास बोल्छ, तिम्रो मौनता पनि बोल्छ। कति पटक तिमी मेरो छेउमा आएर बस्यौ, टाउको अडेस लगायौ र केही नबोली घन्टौँ रोइरह्यौ। कति पटक तिमीले आफ्नो चिच्याहाट सिरानी भित्र लुकायौ, तर त्यो आवाज मेरो प्रत्येक इँटाले सुनेको छ। तिमी भन्छौ म ठिक छु, तर म जान्दछु कति रात तिमी ठिक थिएनौ। म जान्दछु कति पटक तिमीले आँसु पुछेर फेरि हाँस्न सिक्यौ। म जान्दछु कति पटक हार मान्न खोजेर पनि भोलिको लागि आफूलाई फेरि उठायौ। यदि म बोल्न सक्थेँ भने तिमी रोइरहेको बेला म यति भन्थेँ, नरौ है, यी आँसुहरू व्यर्थ छैनन्। तिमीले अहिले सहिरहेको पीडा भोलिको तिम्रो शक्तिको कथा बन्नेछ। जब तिमी आफूलाई सबैभन्दा एक्लो ठान्छौ, म भन्थेँ, तिमी एक्लो छैनौ, म त यहीँ छु नि। तिम्रा सबै हारहरू, तिम्रा सबै प्रयासहरू, तिम्रा सबै अधुरा कथाहरू मैले सुरक्षित राखेको छु। जब तिमी सफलताको सपनामा हाँसिरहेकी हुन्थ्यौ, म फेरि सम्झाउँथे, आज खुसी छौ भने पुरै मनले खुसी हौ, तर यो यात्रा कहाँबाट सुरु भएको थियो त्यो कहिल्यै नबिर्स है। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ, संसारले तिम्रो सफलता देख्नेछ, तिम्रो मुस्कान देख्नेछ, तिम्रा उपलब्धिहरू देख्नेछ। तर तिमी यहाँ भत्किएर फेरि बनेका रातहरू, आँसु खसालेर पनि हार नमानेका दिनहरू, आफैसँग लडेर जितेका क्षणहरू, ती सबैको साक्षी म मात्रै हुनेछु। र कुनै दिन जब तिमी यही कोठा छोडेर आफ्नो सपनाको गन्तव्यतिर जानेछौ, सायद म फेरि मौन हुनेछु, तर मेरो प्रत्येक इँटाले गर्वले भन्नेछ, यो मान्छे एक दिनमा बलियो बनेको होइन। मैले उसलाई रातभर रोएर पनि बिहान मुस्कुराउँदै उठेको देखेको छु। र अन्तिम पटक, यदि म साँच्चै बोल्न सक्थेँ भने तिमी ढोका बन्द गरेर निस्किँदा म यति भन्थेँ, तिमी सोचे जति कमजोर छैनौ। तिमीले आफैलाई जति दोष दिन्छौ त्यति हारिसकेकी पनि छैनौ। र विश्वास गर, र विश्वास गर, तिम्रा यी सबै आँसुहरूको मूल्य एक दिन अवश्य हुनेछ। तिम्रो कोठाको भित्ता।